भूपेन्द्रले आफ्नो भाइ भीमलाई पैसा खर्च गरेर उपचार गराइदिएका थिए। आफ्नो बिजनेस घाटामा जाँदा पनि भूपेन्द्रले भने पैसाको केही पनि ख्याल नगरिकन यसरी भीमको उपचार गराइदिँदा यता भीम भने आफ्नो दाजु भूपेन्द्र विरुद्धमा लागेर भूपेन्द्रलाई नै जेल पठाउन खोजिरहेका छन्। आफ्नो दाजु भूपेन्द्रलाई जेल पठाइसकेपछि मैले मेरो भागको अंश पाउँछु अनि पैसा पाउँछु भन्ने कुरा सोचेर यसरी भीमले अहिले भने आफ्नो दाजु भूपेन्द्रको विरुद्धमा भएको छन्। अनि ती छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर नै फेरि पनि भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन खोजिरहेका छन्। यदि भीमले ममाथि कुटपिट गर्यो अनि मेरो ज्यान लिन लाग्यो भूपेन्द्रले भनेर प्रहरीमा उजुरी दिए भने यता भूपेन्द्र जेल जान सक्छन्। हो साथीहरू, तर यता भीम भने आफ्नै गल्तीका कारणले गर्दाखेरि त्यो अवस्थामा पुगेका थिए। आफूले भूपेन्द्रलाई धम्की दिएकै कारणले गर्दाखेरि अनि भूपेन्द्रको बाटो छेकेको कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नो भाइ भीमलाई ठेलेका हुन्छन्। यसरी भूपेन्द्रले ठेलिसकेपछि भीम भने घरको गेटमा गएर ठोकिएर यसरी घाइते भएका हुन्छन्। तर भीम यसरी घाइते भइसकेपछि पनि सुध्रन सकेका छैनन्। यो कुरा भने हामीले भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। वास्तवमा भीम घाइते भइसकेपछि भूपेन्द्र र भुन्टी दुवैजनाले आफ्नो कर्तव्य निभाएर अनि आफूले गर्नुपर्ने कुराहरू सबै गरेका छन्। भीमलाई हस्पिटल लगेर अनि भीमको उपचारमा धेरै सहयोग गरेर यसरी भूपेन्द्र र भुन्टीले आफूले गर्नुपर्ने कर्तव्य निभाउँदा पनि यता भीमले भने आफूले गरेको गल्तीहरू भने सोच्न सकेका छैनन्। आफ्नै गल्तीले गर्दाखेरि म त्यो अवस्थामा पुगेको हुँ अनि ती छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेको कारणले गर्दाखेरि मैले घर छोड्नु पर्यो, मैले पैसा नि पाइनँ अनि म यस्तो अवस्थामा पनि पुगेँ भनेर भीमले अझसम्म पनि सोच्न सकेका छैनन्। अब भने भीमले आफूले गरेका गल्तीहरूको पश्चाताप गर्न अनि भूपेन्द्रसँग माफी माग्न एकदमै जरुरी छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने पूर्णिमाकी कान्छी आमा जेल पुगेकी छिन्। पूर्णिमा अनि टोकले मिलेर पूर्णिमाको बुवालाई बचाउन सफल भएका छन् अनि आफ्नी कान्छी आमालाई यसरी पूर्णिमाले अहिले भने जेल पुर्याएकी छिन्। वास्तवमा पूर्णिमाको बुवालाई भने पूर्णिमाकी कान्छी आमाले अपहरण गरेकी थिइन्। अपहरण गरेर उनकै घरमा बन्दी बनाएर राखेको कुरा यता टोकले र पूर्णिमाले थाहा पाइसकेपछि भने उनीहरूले प्रहरीलाई खबर गरेर अहिले भने कान्छी आमालाई जेल पुर्याउन सफल भएका छन्। पूर्णिमाकी कान्छी आमाले पूर्णिमाको बुवाको सम्पत्ति आफ्नो नाममा पार्नको लागि पूर्णिमाको बुवालाई फसाएर यसरी अपहरण गरेकी हुन्छन्। उता टोकले र पूर्णिमा पनि सहरमा नै बस्ने अनि सहरमा नै काम गर्ने भनेर सहर आइपुगेका हुन्छन् अनि पूर्णिमाको घरमा गएका हुन्छन्। उनीहरूले पूर्णिमाको घरमा जाँदा पनि आफ्नो बुवालाई भेट्न नसकेपछि यता पूर्णिमाले पक्कै पनि मेरो बुवा समस्यामा परेको हुनसक्छ भनेर अनुमान लगाउँछिन् अनि आफ्नो बुवालाई खोज्दा यसरी हात खुट्टा बाँधिएर अनि बन्दी बनाएर घरमा राखिएको कुरा पूर्णिमाले थाहा पाउँछिन्। यसरी कान्छी आमाले यस्तो गरेको देखिसकेपछि पूर्णिमाले कान्छी आमालाई खोज्न थाल्छिन्, तर कान्छी आमा त्यतिखेरसम्म त घरमा हुँदिनन्। प्रहरीलाई फोन गर्नुपर्छ भन्ने सोचेर पूर्णिमाले प्रहरीलाई खबर गर्नै लाग्दा उता पूर्णिमाकी कान्छी आमा भने गुन्डाहरू लिएर पूर्णिमाको घरमा पुग्छिन् अनि ती गुन्डाहरूले भने यता पूर्णिमा, टोकले अनि पूर्णिमाको बुवालाई ज्यान लिने धम्की दिन थाल्छन्। यो देखेर टोकले, पूर्णिमा अनि पूर्णिमाको बुवा सबैजना डराउँछन्, तर सही बेलामा पूर्णिमाले भने प्रहरीलाई खबर गरिसकेपछि पुलिस पनि आउँछन् अनि पुलिसले यसरी टोकले, पूर्णिमा अनि पूर्णिमाको बुवालाई धम्की दिएको अनि पूर्णिमाको बुवालाई अपहरण गरेको अभियोगमा यसरी पूर्णिमाकी कान्छी आमा जेल गएकी छिन्। यहीँबाट पनि हामीले पूर्णिमाले सही बेलामा आफ्नो बुवालाई बचाउन सफल भएकी छिन् भन्ने कुरा थाहा पाउन सक्छौँ भने यता भूपेन्द्रले भने आफ्नो भाइको हेरविचार गरिरहेका छन्। घाइते भइसकेपछि भूपेन्द्रले आफ्नो भाइ भीमलाई हस्पिटलमा भर्ना गरिदिएका थिए। भर्ना गर्नेदेखि लिएर सबै पैसाहरू पनि भूपेन्द्रले तिरेका छन्। आफ्नो बिजनेस घाटामा जाँदा पनि भूपेन्द्रले आफूले निभाउनु पर्ने सबै कामहरू, कर्तव्यहरू राम्रोसँग पुरा गरेका छन् भने भुन्टीले पनि आफ्नो दियोर भीमको राम्रोसँग हेरविचार गरेकी छिन्। आफ्नो स्कुल जान ढिला हुँदा पनि अनि स्कुलमा गएर पढ्ने सपना हुँदा पनि भुन्टी स्कुल नगइकन भीमको हेरविचार गरेर हस्पिटलमा नै बसिरहेकी छिन्। कई दिनसम्म यता भूपेन्द्र र भुन्टी भने आफ्नो काम अनि स्कुललाई छोडेर भूपेन्द्रकै हेरविचार गरेर हस्पिटलमा बसेका छन्। यहीँबाट पनि उनीहरूले भीमलाई कति धेरै माया गर्छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। तर यता घाइते भइसकेपछि अनि भूपेन्द्र र भुन्टीले यति ठुलो गुण लगाइसक्दा पनि उता भीमले भने आफ्नो दाजु अनि भाउजू विरुद्धमा नकारात्मक नै सोचिरहेका छन्। यसरी दाजुभाइको बीच झगडा पर्दा भीम घाइते भएको छ भन्ने कुरा अहिले भने सबैले थाहा पाइसकेका छन्। उता यो कुरा त्यो शङ्कर भन्ने व्यक्तिले पनि थाहा पाइसकेका हुन्छन्। यसरी भीम घाइते छ अनि अहिले हस्पिटलमा भर्ना छ भन्ने कुरा थाहा पाइसकेपछि यही विषयलाई लिएर हामीले भूपेन्द्रलाई फसाउनु पर्छ, भूपेन्द्रलाई जेल पुर्याउनु पर्छ भनेर त्यो शङ्कर भन्ने व्यक्तिले अहिले भने नयाँ योजना बनाइसकेको छ। वास्तवमा भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेको आरोपमा त्यो शङ्कर भन्ने साथीलाई यता भूपेन्द्रले जेल पठाएका थिए, तर जेलबाट भने त्यो शङ्कर चाँडै छुटिसकेका छन्। यसरी जेलबाट छुटिसकेर उसले फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने या भनौँ भूपेन्द्रलाई फसाउने योजना बनाइसक्दा पनि यता भूपेन्द्रलाई भने यो कुराको कुनै पनि जानकारी छैन। त्यो विगतको मिल्ने साथी शङ्कर अहिले जेलबाट छुटिसकेको छ अनि फेरि पनि मलाई फसाउन खोजिरहेको छ भन्ने कुराको कुनै पनि जानकारी नभएको भूपेन्द्रको जीवनमा अब भने ठुलो समस्या आउन लागेको छ। उता शङ्कर भन्ने व्यक्तिले भूपेन्द्रलाई जेल पठाउनको लागि भनेर त्यही छिमेकी दाई भन्ने व्यक्तिलाई भीमलाई भड्काउनको लागि हस्पिटलमा पुर्याइसकेको छ। अनि त्यो शङ्कर भन्ने व्यक्तिको योजना अनुसारै ती छिमेकी दाई भन्ने व्यक्ति पनि भीमलाई भड्काउनको लागि हस्पिटलमा पुगेका छन्। हस्पिटलमा पुगेर उनले भीमलाई भड्काएका छन्, तिमीले आफ्नो दाजुलाई जेल पुर्याउनु पर्छ अनि मात्र तिम्रो सपना पुरा हुन्छ, तिमीले आफ्नै बिजनेस सुरु गर्न सक्छौ अनि धेरै पैसा कमाउँछौ। यदि तिमीले आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिएनौ, प्रहरीलाई खबर गरेनौ भने तिमीले फेरि पनि भूपेन्द्रको पिटाइ खान सक्छौ। त्यही भएर अब चाँडोभन्दा चाँडो तिमीले भूपेन्द्रलाई जेल पुर्याउनु पर्छ भनेर ती छिमेकी दाई भन्ने व्यक्तिले भीमलाई भड्काएका छन्। भीमलाई यसरी उचालिसकेपछि ती छिमेकी दाई भन्ने व्यक्ति भने अब तिमी निको भइसकेर आइसकेपछि एकपटक मसँग भेट अनि हामी दुईजना सँगै मिलेर भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनुपर्छ भनेर ती छिमेकी दाई भन्ने व्यक्तिले एकपटक पनि फेरि भीमलाई उचालेका छन्। भीम पनि अब म निको भइसकेपछि यो कुरा सोध्छु भनेर ती छिमेकी दाई भन्ने व्यक्तिलाई जवाफ दिएका छन्। तर वास्तवमा भीमले यहाँनिर ठुलो गल्ती गरेका छन्। तिनै छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लागेर भीम यो अवस्थामा पुगेका हुन्। पहिला त भीमले आफ्नो दाजु भूपेन्द्रसँग सम्पत्ति, बिजनेस, पैसाको कुरालाई लिएर झगडा गरे अनि भुन्टीलाई पनि हातपात गर्न खोजे। पैसाको विषयलाई लिएर यसरी भुन्टीमाथि हात उठाउन खोजेको कारणले गर्दाखेरि भूपेन्द्रलाई भीमलाई घरबाट निकालिदिएका थिए। अनि तिनै छिमेकी दाईको कारणले गर्दाखेरि नै भीमले गाउँबाट आफ्नो भागको अंश पनि पाएका थिएनन् अनि पैसा पनि पाएका थिएनन्। यही न्युमा भीम भने आफ्नो दाजु भूपेन्द्रसँग झगडा गर्न गएका थिए, जसको कारणले गर्दाखेरि भीम यसरी घाइते भएका हुन्। तिनै छिमेकी दाईको कारणले गर्दाखेरि आफू यो अवस्थामा पुगेको हुँ भनेर अहिले भने भीमले सोचेका छैनन् अनि आफ्नै दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन खोजिरहेका छन्। यहाँनिर भीमले भने अहिले ठुलो गल्ती गरिरहेका छन्। यता भुन्टीले पनि त्यो छिमेकी दाई भन्ने व्यक्तिले भीमलाई भड्काएको कुरा थाहा पाउँछिन्। हस्पिटलबाट भीमलाई भेटेर निक्लिसकेपछि भुन्टीले अहिले भने त्यो छिमेकी दाई भन्ने व्यक्तिसँग कुरा गरेकी छिन्। तपाईँ यहाँनिर हस्पिटलमा किन आएको भन्दाखेरि त्यो छिमेकी दाई भन्ने व्यक्तिले भने आफ्नो मिल्ने साथी भीमलाई भेट्न आएको अनि तिमीहरूको कारणले गर्दाखेरि भीम यो अवस्थामा पुगेको छ भनेर त्यो छिमेकीले भुन्टीमाथि आरोप लगाउन खोज्छन्। तर भुन्टीले पनि जवाफमा तिम्रो कारणले गर्दाखेरि चाहिँ भीम यो अवस्थामा पुग्नु भएको हो, यदि तिमीले भीमलाई भड्काएको थिएनौ भने भीम यसरी झगडा गर्नु हुँदैन थियो अनि यो अवस्थामा पनि पुग्नु हुँदैन थियो। तिम्रै कारणले गर्दाखेरि यसरी भीम र भूपेन्द्रको सम्बन्ध बिग्रियो अनि दाजुभाइको सम्बन्ध बिग्रनुमा, झगडा पर्नुमा पनि तिम्रै सबैभन्दा ठुलो हात छ। अबदेखि तिमीले फेरि पनि भीमलाई उचालेको, भड्काएको अनि यसरी नराम्रो कुराहरू सिकाएको थाहा पाए भने मबाट राम्रो हुँदैन अनि तिम्रो घर पनि बिग्रन्छ। त्यही भएर अबदेखि भीमको बिचमा नआउने भनेर भुन्टीले अहिले भने त्यो छिमेकी दाई भन्ने व्यक्तिलाई राम्रोसँग सम्झाएकी छिन् भने त्यो छिमेकी दाई भन्ने व्यक्ति पनि भुन्टीको अगाडि त सबै कुराहरू माने जस्तो गर्छन्। उता भूपेन्द्रले पनि यसरी त्यो छिमेकी भीमलाई भड्काउनको लागि फेरि आएको छ भन्ने कुरा थाहा पाइसकेका छन्। यो कुरा भुन्टीबाट थाहा पाइसकेपछि भूपेन्द्र भने त्यो छिमेकीसँग धेरै रिसाएका छन्। त्यो फेरि पनि भीमलाई भड्काउन आएछ, यदि मेरो अगाडि त्यो हुन्थ्यो भने मैले त्यसलाई राम्रोसँग ठिक पार्थे भनेर यसरी भूपेन्द्रले त्यो छिमेकीको बारेमा कुरा गरेका छन्। उता भीमको स्वास्थ्य अवस्था ठिक भइसकेपछि या भनौँ बिस्तारै ठिक हुँदै गर्दाखेरि भूपेन्द्रले अहिले भने आफ्नो भाइ भीमलाई घरमा नै ल्याएका छन्। विगतमा भीमले गल्ती गरिसकेपछि भूपेन्द्रले भीमलाई घरदेखि निकालिदिएका थिए, तर भीमको यो अवस्था देखेर अहिले भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरमा नै ल्याएका छन्। यसरी गल्ती गरिसक्दा पनि भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई माफी दिएर घरभित्र ल्याएका छन्। घरभित्र ल्याइसकेपछि भीम आराम गरिरहेका हुन्छन् अनि फेरि पनि तिनै छिमेकी भन्ने व्यक्तिले भीमलाई भड्काएका छन्। फोन गरेर भीमलाई भड्काएका छन् अनि तिमीले भूपेन्द्रलाई जेल पुर्याउनु पर्छ, उसको विरुद्धमा उजुरी दिनै पर्छ भनेर भड्काइसकेपछि भीम पनि तिनै छिमेकी दाई भन्ने व्यक्तिको लैलैमा लाग्छन् अनि भूपेन्द्रलाई फसाउन या भनौँ भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनको लागि भनेर घरबाट निस्किसकेका छन्। उता भुन्टीले भीमलाई घरबाट निस्केको देखेर यस्तो घाइते अवस्थामा तपाईँ घरदेखि बाहिर कहाँ जान लाग्नु भएको भनेर प्रश्न गर्दा पनि भीमले आफ्नी भाउजू भुन्टीसँग झुटो कुरा गर्छन्। मेरो सानो काम छ, म काम सकेर आइहाल्छु भन्दै भीमले झुटो कुरा गर्दै प्रहरी चौकी जान लागेका हुन्छन्। यो कुरा भुन्टीले राम्रोसँग थाहा पाइसकेपछि भुन्टीले भीमलाई रोकेकी छिन्। उता भूपेन्द्रले भने अहिले भने आफ्नी बहिनी भूमिकाको पनि सबै कुराहरू थाहा पाएका छन्। पढ्छु भनेर यसरी बाइकमा घुमेको देखिसकेपछि भूपेन्द्रले आफ्नी बहिनी भूमिकाको सबै कुराहरू थाहा पाएका हुन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा हामीले भीमले कस्तो सजाय पाउँछन् अनि उता भूमिकाले पनि कस्तो सजाय पाउँछिन् त, भीमले आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन्छन् कि दिँदैनन् अनि भूमिकाले भने यस्तो गल्ती किन गरिरहेकी छिन् भन्ने कुरा हामीले अब आउने आगामी भागमा थाहा पाउन सक्छौँ। हजुरलाई आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला अनि तपाईँ भुन्टी र भूपेन्द्रको पक्षमा हुनुहुन्छ भने भुन्टी भूपेन्द्र भनेर पनि तल रहेको कमेन्ट सेक्सनमा लेख्नुहोला। यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।